नमस्ते।
हामी जाँदैछौँ आधी घन्टाको बाटोमा।
यहाँबाट आधी घन्टा आर्सनले यहाँबाट आधी घन्टामा पुगिन्छ भने होइन।
अहिले चाहिँ हामी म्याग्दी जान लाग्यो।
बेनी बेनी बल्ल म्याग्दी क्या।
ए बेनी। अन्त नि म त नजिकै आधी घन्टाको बाटो होला भनेर सोचिरहेको थिएँ, 3 घन्टा लाग्छ अरे। अब 3 घन्टा अब पकाऊ भनेको फेरि बाटोमा यार।
अझ बाइक लाने भन्नुभएको थियो आर्सन दाइले, बाटो त्यस्तो छ होइन, राम्रो छ तर
है
90 92 किलोमिटर हो।
त्यो चोकबाट
92 किलोमिटर।
अब अहिले बनेको भए त थाहा भएन, नत्र भने त्यो ठ्याक्क बेनी जानेतिरबाट चाहिँ बाटो खत्तम छ।
ए
92 किलोमिटर हो। अनि बेनी झरेपछि हामीलाई बल्ल बनगाडीलाई गाडी लिन आउँछ, अनि त्यसपछि फेरि बनगाडीको गाडीमा जाने अझ कता हो त्यसपछि थाहा छैन।
यो घुम्ती बाटो त म हिँड्नै सक्दिनँ क्या यार फेरि।
अनि सिधा खानु त भेट्नु
छैन सिधा कहाँ सिधा हामी घुम्ती घुम्ती बाटो छ, घुम्ती बाटो झन् बिहान बिहान त्यो खाली पेटमा यार वाइल्ड हिँड्ने बाटो त यार।
सिधा कहाँ बाबु सिधा होइन, लुम्लेमा रोक्छ नि दाइ खाजा खामला के चना।
ए भने
मैले त्यही सोचिरहेको, के सोचिरहेको पक्कै लुम्लेतिर रोक्छ अनि त्यहाँपछि चना अन्डा खाने हो। अब अनि हामीले त चना अन्डा खान्छौँ, यसले के खान्छ भन्ने नि सोचेको थिएँ।
म नि खान्न चलाउनु त ग्यास्ट्रिक हुन्छ।
हो चनाले कहाँ हुन्छ?
चिल्लो
ए मलाई त ग्यास्ट्रिक हुन्छ, म त फेरि बाटोमा त फेरि वाइल्ड वाइल्ड हुन्छ नि फेरि।
आर्सनलाई
खै अहिलेसम्म गाडी आइपुग्न पर्ने हो, गाडीमा जान लाग्यो, गाडी नै हामी भर्खरै गाडी चढ्यौँ। नाइस, हामी भर्खरै गाडी चढ्यौँ।
अहिले म बोल्छु, म बोल्ने हो। आर्सनले भनेको गाडी चाहिँ एकदमै छिटो आयो होइन। कति बजे आयो अरे? 7:15 बजे ठ्याक्कै त्यहाँबाटै फोन आयो म्याग्दीबाट। हजुर हजुर हजुर।
सिका त बच्चा मेरेको म दाङ जाँदाखेरि कतिचोटि चढ्छु गाडीमा यहाँ।
आज मान्छेहरूले सोचिरह होला नि सब डन्डा डन्डा बोकेर आउने गाडीमा, सब डन्डा बोकेर आउने गाडी।
सी गाइस सी
अगाडि अगाडि अङ्कलले डन्डा।
सिटमा बसेर नि लास्ट सिटमा बसे जस्तो भएको
म त सधैँ लास्ट सिटमा बसमा चढ्यो भने हाइस साइस जे चढ्यो नि बसमा लास्टमै हो।
साँच्ची म त सक्दिनँ।
तर यो सिट चाहिँ मजा आयो मलाई त, अब निन्द्रा मजाको लाग्ने यस्तो कुरामा।
अनि बाबुको पहाड घर चाहिँ कहाँ पऱ्यो नि? बाबुको पहाड घर चाहिँ कहाँ पऱ्यो नि?
मेरो यहीँ हेर्छ।
हेर्दा आयो देखाइदिउ न।
कहीँ हामी कुस्मा बस पार्क।
हामी
भोक लाग्यो।
भुक नि त
एन्टिलाइट पऱ्यो।
यहाँको बस पार्क राम्रो बनाएको है। सो गाइज यो चाहिँ बस पार्क हो, अनि ऊ चाहिँ बस ड्राइभर।
फलु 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 हो कि फलु खल्ले आयो कि होइन।
खल्ले हो खल्ले। कहाँ जाने हो?
अनि हामी हिँडेको चाहिँ कहाँसम्म दाइ तपाईँ भन्नु त? कहाँ झोला तपाईँको?
म पुऱ्याइदिइहाल्छु नि।
झोला कहाँ दाइ तपाईँको भन्नु त? दाइ
यत्रो सानो शरीर छ यार, त्यही पनि खाम कि खाम मात्र भन्छ जतिखेर नि यार। हामीलाई यत्रो ठुलो ज्यान भएको मान्छेलाई भोक लागेन अहिलेसम्म यार।
चार्ज गऱ्यो त आर्सनले। आर्सन सर हुनुहुन्छ यहाँ चाहिँ होइन। आर्सन सर के भन्नु मन छ?
अलि धन्य छ भएको यार।
तर साँच्चै आज चाहिँ झुट बोले होइन, समोसा चाहिँ दामी मिठो थियो है परबिन।
ल्याइदिनु एउटा,
त्यो उस पनि थिएन के, त्यो गेडाहरू पनि थिएन, तातो थियो, आलु मात्र थियो, दामी थियो।
तातो पनि थियो है।
मलाई त अर्को नि खान मन
ल्याइदिनु,
चाख्नु मन लाग्यो मलाई नि यार।
ल्याइदिनु त उडी गरे।
बन्द गरेको हुन्छ
लास्टमा त्यो दिदीले खाइसक्यो अरे कि त्यो समोसा।
एउटा मात्रै त थियो, तिनवटा थियो प्लास्टिकमा कहाँबाट ल्याएर छन् तिनीहरूले? त्यहाँ गाडीको माहौल चाहिँ यस्तो छ होइन।
त्यसमा ल्यायो होला नि हामीलाई 30 रुपियाँमा थियो।
तिमीले फोन हानिसकेपछि एकछिन फेरि सुतेँ, अनि त्यसपछि फेरि अनि एक सौ झसङ्ग झस्केँ होइन, कति बजेछ भनेर हेरेको ठ्याक्क 5:59 भएर रहेछ कि।
मलाई थाहा थियो,
ठ्याक्क उठेँ अनि उठ्दा बित्तिकै हातमा अनि अलार्म बज्दै आयो कि हातमा फोन हेर्दा बित्तिकै।
मलाई थाहा थियो।
मेरो पनि त्यही भएको थियो, 5 बजे जुरुक्क उठ्यो अनि 5 बजेर 6 मिनटको अलार्म बज्यो।
है कहीँ ल्याएर त कहीँ मैले जे लिएर आउँथेँ नि कहीँ ल्याउँछु भन्ने थाहा भएको भए।
अनि सेरमै ल्याइनँ।
सिरम त लाउँदिनँ म, पातलो छ कपाल।
आमा अगाडि सर्नुभयो,
आमा चाहिँ अगाडि, बा चाहिँ
बाले आमासँग
बा पछाडि। ए होइन,
होइन, बा यहाँ हुनुहुन्थ्यो अनि म चलाइरहेको आमा चाहिँ
बाटो
रमाइलो यहाँ चाहिँ है।
औ thank.
अनि अघि आर्सनले भने जस्तै म चाहिँ पैसा उठाउनलाई उभिरहेको छु होइन। यिनीहरू चाहिँ सिटमा बस्छन्, अनि सोफा सिटमा।
यो के अरे पर्वतको यहीँ यो हामीले ट्रेनिङ दिएको अस्ति
यहीँबाट हामी यहीँबाट गएको है फलेवासको लागि भित्र।
म्याग्दीको वन कार्यालय यही हो।
म्याग्दी होइन कि पर कुस्माको के।
त्यही त।
अफिस
अँ यहाँ वन कार्यालयमा ट्रेनिङ दिएर अनि अगाडि होटलमा खाना खाँदै क्या हामीले।
तिमीहरू वन कार्यालयको अफिस खोज न।
होटलको नाम राख्यो भने नाम राखौँ त यस्तो नाम राखौँ, स्वर्ग होटेल। मान्छेहरूले सोधिहाल्यो भने कहाँ हो भनेर सोध्यो भने म स्वर्गमा हो, के गर्दै हो, परीहरूसँग रमाइलो गर्दै। यस्तो स्वर्गमा उर्वशीहरूसँग हो भन्ने नि, उर्वशी मेनकासँग हो। खै त बसै हिँड्दैन, के भयो के भयो ट्राफिक सर।
तलबाट आउँदा
आर्सनको टोपी लगायो यसो कसले केटाकेटी भन्नु
ल अब त्यो टक्लुवाला छ नि बिपिनको एक्टिङ ओइ भाइ ओइ भाइ अब भस्मै डल्नु
बसमै
पशुपति प्रसाद जस्तो देखेर साँच्ची भनेको।
भस्मै डल्नु।
मितभा मितभा म पशुपतिका।
कतिमा लगाऊ त्यो कपाल मिलाएर नलाएर नि कि तिमीले कपाल सबै पछाडि राख्ने अनि बल्ल लगाउने हो कि।
ए अँ त नि।
ल ल ल ल जोकर।
लास्ट भन्नु दाइ हाँस्यो। दाइ यो टोपी यस्तो हुन्छ भित्र त। कति पर्यो दाइ यो टोपीको
यो
किन्नको?
किनेको होइन, ईश्वरी दाईको हो। हो ईश्वरी दाईको हो। अनि यसो लगाएको थिएँ नयाँ रहेछ बुढोको, राम्रो छ त भनेको त, अनि लगाउनु त मैले लगाउँदिनँ आजकल अरे, अनि त्यसपछि मैले लगाइदिएको नि।
Big shout out to Ishwari दाई।
त्यो के सिट साइकलको सिट जस्तो नि छ।
बिग साउट टु ईश्वरी दाई। ईश्वरी भनेको मै हो, म होइन अर्को।
त्यो त साइकलको सिट जस्तो है, सानो साइकलको यस्तो।
भर्खरै तारिफ गरेको ईश्वरी दाईको, अहिले साइकलको सिट।
हामी भर्खरै झरियो बेनी बजार। ए हाम्रो गाडी आयो, सरकारी गाडी आयो, छिर्यो।
खाना खानुभयो र?
छैन नि।
बिहानै हिँडेको गाडी पनि भर्खर रोक्यो।
यहाँ लामा होटल छ।
ए
ठ्याक्क गाडीको पछाडिको बस।
हामी चाहिँ अहिले बेनी बजार आइपुग्यौँ। अनि हाम्रो गाडीहरू चाहिँ वन कार्यालयको। अनि यहाँ चाहिँ खाना खाएर जाऊँ भन्नुभएको छ। यहाँ खाना खाएर अब हामी निस्किन्छौँ।
पाँचवटा छ अरे, सर्प दुई तिनवटा ल्याउनु पर्छ अरे। होइन, हामीसँग सर्प पाँचवटा छ भन्ने कि।
गर्मी है यता।
तर शीतल ठाउँ राम्रो रहेछ कि। तिम्रो कस्तो खान्छ र खाना?
त्यसलाई हटाइदिनु, त्यसले भेज खान्छ।
अहिले थियो त।
यहाँ को कसको स्टिकर पर्छ यसो हेरेर कमेन्ट गर्नु होला। सेरे पनि रहेछ यार, सेरे सेरे लिभिङ वाइल्ड। धन्यवाद। आहा। धन्यवाद।
ए भात हाल्नु।
हामी वन कार्यालय आइपुग्यो।
आइपुग्यो।
यो चाहिँ वन कार्यालय हो।
यसको भित्र के थाहा छ?
लाइट लाइट
यसभित्र हाल नि त।
उयो त पाँच
यो अनि यो पनि
पाँच साँच्ची अरे।
ल हामी चाहिँ आइसकेको छौँ है। आऊ ढुक्क ढुक्क बाटो बाटो।
उता एउटा लौरो जस्तो छ अरे, त्यहाँबाट टनेल जाने बाटो।
यहीँबाट हो, यहीँबाट आउँछ। यो चाहिँ हाम्रो हल।
कहाँ हो के हो कुन सर्प हो कन्फर्मेसन छैन नि त, त्यत्तिकै गएँ नि त म। त्यति बेला के भयो त धानबारीमा गयो, अब मेरो टाइम पनि वेस्ट भयो, मेरो अब पेट्रोल पनि वेस्ट भयो। अब त्यहाँ गएर पैसा त्यति बेला हामी पैसा पनि लिन्थेनौँ, अहिले चाहिँ हामी पैसा ब्रेनले म्यासेज दिएर हो। तर के हुन्छ भन्दा त्यो भइसकेपछि ब्रेनले म्यासेज दिनै छोड्छ। तर उहाँको चाहिँ पछि सफल उपचार भएर उहाँ निको पनि हुनुभएको थियो, त्यही भएर मैले यहाँ दिएर भएको कुराकानी चाहिँ जुन अघि मैले जसले चाहिँ त्यो टाउको तल प्रेस गरिदियो त्यसले चाहिँ त्यो जित्यो, त्यसपछि त्यसले चाहिँ त्यो मिटिङ गर्न पायो, अर्को चाहिँ चुपचाप लगाएर चाहिँ आफ्नो बाटो लाग्छ है। यो चाहिँ म बोलिरहेको छैन, डकुमेन्ट्री नै छ, डकुमेन्ट फिमेलमा गएर मेटिङ गर्छ होइन।
अनि त्यो मेल त्यो मेल चाहिँ फिमेल चाहिँ बसिरहन्छ।
अब त्यो फिमेलसँग मेटिङ गर्यो होइन, जस्तो सपोज किङ कोब्रा चाहिँ गएर अर्को ठाउँमा मेटिङ गर्यो भने चाहिँ त्यहाँनिर के भइदिन्छ भन्दाखेरि जुन सुरुमा मेटिङ गरेको थियो नि त्यो किङ कोब्राले थाहा पाउँछ त्यो कुरा, अनि थाहा पाइसकेपछि चाहिँ दुइटै जुन अघि आफूले मेटिङ गरेको किङ कोब्रा
गर्दाखेरि चाहिँ हामीले के अरे डाडु चला जस्तो कि तरकारी पकाउँदा डाडु युज गर्छौँ नि हामीले, तरकारी चलाउँछौँ नि, त्यसरी नै चलाउन सजिलो छ कि यो चाहिँ सर्प उठाउनको लागि। अनि सर्प कसरी चल्छ अब त्यो कुरा चाहिँ तपाईँहरूले त्यहाँ फिल्डमा गइसकेपछि एक्सपिरियन्स गर्दाखेरि सर्प जसरी चलेछ त्यही अनुसारले घरि या पुच्छर यतापट्टि समातेर यसरी गर्न पनि सक्नु पऱ्यो, घरि यस्तो यस्तो यति गर्नु पऱ्यो, घरि यस्तो धकाल्नु पऱ्यो होइन। त्यही भएर यो डाडु जसरी यो चलाउनु जान्नुभयो भने चलाउँदैनौँ टङ चाहिँ। जान्न त हामी फिल्डमै जान्न त, फिल्डमा जाऊँ।
होइन फिल्डमा एकछिन पछि गर्ने टुल्सको ग्लोभ्सहरूको बारेमा भन्दैन न, टङ युज गर्दा कसरी युज गर्ने भन्दैन।
के छ त यहाँ त्यो लुकेको ठाउँको चाहिँ अब सर्पलाई यहाँ निकाल्दा निकाल्दै यतातिर भाग्छ भने यतातिरको सामानहरू हटाउने सुरुमा सर्पलाई लुक्ने ठाउँ नहोस् होइन, सर्प लुक्ने ठाउँ नहोस्। सर्प लुक्ने ठाउँ नभइसकेपछि सर्प यहाँ आइसकेपछि सर्पलाई बिस्तारै यो सामान हटाउने, अनि त्यसपछि यो पुच्छरले यो हुकले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पुच्छरको भागलाई हल्का यस्तो गरेर उठाउने, पुच्छर समात्ने सुरुमा, डाइरेक्ट गरेर गएर पुच्छर यस्तो समात्ने होइन कि पुच्छरलाई।
कुन मेथड भन्नुहुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क जस्तो अघिको हुक दिनु मलाई एकछिन, जस्तो अघि हामीले यो राखेर हामीले बाँध्यौँ नि होइन, यो राखेर हामीले बाँध्यौँ भने अब हामीले खोल्ने बेलामा पनि फेरि त्यही राखेर जहाँसम्म स्पेस छ नि त्यहाँनिर यो राखेर अनि यहाँ भएको गाँठो खोलेर अनि हामी चाहिँ साइड लाग्नुपर्ने हुन्छ। किन भन्दा डाइरेक्ट गाँठो खोल्न लाग्यो भने चाहिँ सर्प झ्याप्प निस्केर टोक्न सक्ने कन्डिसन आउन सक्छ। गाँठो खोलिदिइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि
गर्न मिल्छ। पालो सर्प त्यहाँ लुक्छ अब बिस्तारै। सर्प जानुलाई अब समात्नु छिटो। अब सर्प उता गइसक्यो, तपाईँले डाइरेक्ट पुच्छर समात्नु नै मिल्यो। हो, अब त्यो ऱ्याकलाई सार्नु पर्यो अब। हो, अब उचाल्नु, तान्नु त्यसलाई बाहिर। हो त्यसलाई होइन होइन, च्यापेसँग त्यसलाई तान्नु न, तान्नु तान्नु तान्नु। ल एकजनाले झोला थाप्नु माथि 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 गरेर अनि छिराउनु, अनि बटार्नु। त्यो छिरिसकेपछि अब बटार्नु। हो, बटारेको भएन।
त्यहाँ पनि पक्रेर हालिसक्यो, मलाई त आउँदैन भिडियो नै। जग्गु दाइ, ओ जग्गु दाइ, जग्गु दाइ क्या, ओ जगदीश दाइ, आइज हात धोके अब त नि हात धो खाना खाउँ।
सबभन्दा यो चलाउनु पर्ने।
के गरे हात?
आत्तिनु भएन हजुर।
एकैछिन सबैजना होल्ड गरेर मलाई सुनिदिनु त। एकैछिन है, जान्छ कि तपाईँहरूले एकछिन एकछिन, एकदम इम्पोर्टेन्ट कुरा हो कि यो चाहिँ। तपाईँहरूले सर्प समात्दाखेरि चाहिँ पुच्छरको टुप्पोतिर समात्दै जानुभयो भने चाहिँ सर्प धेरै रिसाउँछ। अलिकति तलपट्टिको भागमा समात्नु पर्यो।
अनि ऊ यसरी घुम्न खोजेको बेलामा मायाले समात्नु पर्यो उसले यसरी।
अनि तब सर्प भाग्छ भने आफू स्पिडमा जाने हो, समात्न जाने हो, आफू चाहिँ भाग्ने हो।
हुकमा ल्याउनु, हुकमा हो त्यसमा।
यस्तो गरौँ, थोरै डिस्टेन्स राखौँ।
केही हुन्न।
डिस्टेन्स राखौँ। यसलाई चाहिँ एकछिन डब्बामा राखिदिउँ है। सुरुबाट खेलाइयो नि त यसलाई। के हुन्छ भन्दाखेरि चाहिँ सर्पलाई धेरै बेर चलायो भने सर्पलाई त्यो स्ट्रेस हुन्छ कि, अनि जुन हामीले देखिँदैन तर उसलाई हुन्छ कि। यसलाई चाहिँ एकैछिन डिब्बामा राखौँ अनि हामी
फेरि छोडिदिएको पुरै एउटा सबै छोडिदियो त, अनि समात्यो, छोड्यो, जाने हिँड्नु दियो, हिँड्नु समात्यो, अलि उठायो क्या, फेरि छोडिदियो, एकछिन छोड्यो, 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 छोड्यो।
नगर पुलिसले सर्प सोध्छ।
एकछिन छोडिदेऊ नि त्यही। केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न।
त्यसलाई नहेर्नु न, हातमा अगाडि हेरेर।
त्यो फोटो किन आएन यसलाई?
डरायो।
स्वतन्त्र डराउँदै।
खै यता दिनु न।
मैले त रबर जस्तो
तिमी डन त म नि डन भनेको भयो। उनीलाई लेखिदिउँ। ए ल न त के लेखिदिइसक्यो त।
यता खिचिदिरहेको छु मैले।
कस्तो भयो यो? यो हातमा गयो भने टोक्छ नि।
टोक्न चाहिँ टोक्छ, तर यो शान्त नै भइदिन्छ एकैछिनमा।
ल भयो, कुनले समात्नुहुन्छ आउनु।
हेलो, भ्याएको थिएन यहाँ सर्प समात्ने सिकाउँदै हो।
मैले त समाएँ है।
खै ठुलो सर्प समात्नु।
अँ ल ल
त्यो पुच्छर नि यसरी फोल्ड गरेर समात्नु न, पछाडि कस्तो नराम्रो देखिन्छ।
ठुलो
त्यो सँगै खाला है सर्प।
झिरीपुरी तरकारी केही खुवाउने होइन, हामीले उद्धार गर्ने हो, पाल्ने होइन,
9 महिना खाने 9 महिना दुध दिँदा सर्प।
अब यो मलाई छोडिदिनु त, यही पाइलानु त।
छोडिदिने हो नि।
यो लाटो भइसकेको छ।
ल्याउनु क्या, म एकचोटि समाउँछु, छोप्छु।
उहाँहरू
अँ तपाईँहरू भए बेला किन त
हुन्छ
कहिले काहीँ अप्ठ्यारो पर्छ कि
हजुर।
बोलाउँछन् है। कति छ? 15?
98 26 92 8444।
हाम्रो आर्सन दाइले यहाँ एकदम ठुलो कार्य गर्दै हुनुहुन्छ।
ए मैले सिग्नेचर गर्ने सबैमा?
सबैमा यहाँ मैले गरेँ नि त्यो सानो सानो है।
ए क्यामेरामा हेरेर भन्नु न दाइ, त्यसरी सबैमा भन्नु न, यता हेरेर।
सबैमा?
बल्ल सर्प विशेषज्ञ भइयो। तालिम दिने भनेपछि
मैले अटोग्राफ दिइरहेको हेर्नु
ए आर्सन दाइले त मेरो साइन गर्ने ठाउँ पनि राखिदिनु भएन।
तल नि ठाउँ छ है।
किन चाहियो नि त्यो।
ए हेर्नु त, त्यत्रो नाम छ मेरो त्यहाँ, इतनी बेइज्जती। असिस्टेन्ट आर्सन दाइको
नम्बर सम्बर दिएर छोड्नु है, कहिले काहीँ कसै गर्दा
नम्बर त
खै मेरो पालामा नि यतिको भइदिएको भए यार।
तर धेरै टाढा छ हाम्रो घरमा पुग्दा
के यो हटाइदिने मान्छे
कहाँ हो नि हजुरहरूको?
2-3 घन्टा लाग्छ, यहाँ त 15 किलोमिटर।
कता नि?
अब त यतै सिकिहाल्नु।
अलि माथि, अलि माथि तल नि छ क्या, सलिसक्यो
अहिले सुएगाले सर्प दिन्छन् यहाँ त जम्मै यहीँ भएर टोक्दैन भन्ने कन्फर्म भएर त कहाँ त्यो अलि पल्तिर गएर अहिले सर्प भेट्नु कोही छुनेवाला छैन।
त्यो त हो। अहिले हजुरहरू सबै भित्र जानु, म एउटा छोडिदिन्छु अनि थाहा हुन्छ। भित्र जानु।
को जाँदो रहेछ सुरुमा समात्न।
अँ हामी इग्नोर हानिदिन्छौँ, यहाँ छोडे नि केही हुन्न, मुसा खाने सर्प हो।
प्रमुख अतिथि आउनुभयो नि,
म त छुन नि छोड्दैन
प्रमुख अतिथि आएको बेलामा छोडिदिने कि।
आर्सन दाइ हजुरले हाँसो कन्ट्रोल गर्नुभयो होइन?
हो, प्रमुख अतिथिको छेउछाउतिर छोडिदिन्छ है।
मेरो सिग्नेचर हेर, फरक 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 फरक
मेरो पनि त्यही भयो।
के भयो अरे?
सिग्नेचर के सर्टिफिकेट पछि सिग्नेचर फरक भयो।
ए मेरो त झन् अहिले आर्सन दाइले मलाई हेप्न क्या ठाउँै नराखिदिएर।
ल
तिम्रो पालो अब गर।
फेरि चाहिँ अब अलिकति लामो पनि हुने, 2 दिन भनेको त अलिक धेरै नै हो नि त भन्ने सोचेर चाहिँ मैले एक दिनै गर्छु भन्ने सोचेँ। अनि फेरि आउँदै गर्दाखेरि बाटोमा सोच पनि आइरहेको थियो, अब पहिलोचोटि सर्पलाई हातमा लिँदै हुनुहुन्छ सबैजनाले होइन, अब कसरी ह्यान्डलिङ सिक्नुहुन्छ त नि एक दिनमै भन्ने भएको थियो। तर सबैजनाले चाहिँ एकदम कन्फिडेन्सली होइन, कन्फिडेन्टली पुरै एकदमै के मैले सोचेको भन्दा एकदम झन् खतरा पारामा गरिदिनु भयो। त्यही भएर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा चाहिँ यदि तपाईँहरूलाई कुनै पनि किसिमको समस्याहरू भयो अथवा सर्प उद्धारको कलहरू आयो भने चाहिँ अथवा त्यस्तो केही भयो भने चाहिँ तपाईँहरूले हाम्रो कन्ट्याक्ट नम्बर राख्नुहोस् अनि हामीलाई चाहिँ सर्पको फोटो आउने बित्तिकै हामीलाई फरवर्ड गरिदिनुहोस्। तपाईँहरूलाई आइडेन्टिफिकेसनको लागि हामी हेल्प गरिदिन्छौँ। अनि त्यसपछि चाहिँ अब तपाईँहरू नै फिल्डमा गएर आज मैले जे जे सिकाएँ, मैले पुरै डिटेल्समा पुरै कोर्स सिकाएको त होइन होइन, मैले सर्फेसली सबै कुराहरू अब एक दिनमा भ्याउने सक्ने जति मैले सर्फेसली कुराहरू सिकाएको।
प्रकाश खत्री, त्यसपछि राजन कार्की, फोटो लिउँ है एकजना। राजीव कार्की हो। लगातार कार्यक्रमको समापनमा डिभिजन। तपाईँ यहाँ बिचमा आउनु। ल ल, फोटो खिच्नु है। ल ल, होइन, सामग्री पनि पाइयो, तालिम पनि पाइयो होइन, राम्रोसँग लगेर यसको चाहिँ सदुपयोग गर्ने है। ल ल।
तपाईँ ल, तपाईँलाई पनि होइन, बधाई छ। यो सामग्रीहरू सदुपयोग गर्ने नगरपालिका र क्षेत्रभित्र होइन, बिग्रियो केही गऱ्यो भने
आयो कुदिहाल्ने, दुईजना जाने अझै जाने आएन भने एकछिन चाहिँ बस्नै सिक्ने है। ल
सकियो होइन, अब बाँकी
आर्सन काट्दै देऊ न एउटा।
कार्ड को कसलाई चाहिन्छ हजुरहरूलाई भन्नुहोस् है। ल केही परिहाल्यो भने त्यहाँ युट्युब, फेसबुक सबै कुराको नम्बर हुन्छ, वाट्सएपहरू।
अहिलेसम्म हामीले यो सोचेको पनि थिएनौँ कि हामीले यो सर्पलाई छोम्ला, यसलाई हामीले उद्धार गरौँला, गर्न अलिअलि भए पनि यसलाई केही यसको बारेमा केही महसुस गरौँला भन्ने थिएन नि त।
माछा समातेको सर, प्र्याक्टिकल समात्न पायो। धेरै सहज भयो।
त्यति भए नि सिकाइदिनु भयो तपाईँहरूले, त्यसको लागि धन्यवाद।
हामीले यहाँ आउँदा तालिममा आउँदाखेरि प्लास्टिकको सर्पो प्र्याक्टिकली प्लास्टिकको सर्पो सिक्ने होला भन्ने सोच थियो हाम्रो। यहाँ प्र्याक्टिकली ओरिजिनलै सिक्न पाइयो, धेरै खुसी लागेको छ, राम्रो भएको।
ल धन्यवाद सर।
हस् हस् हस्।
हामी चाहिँ आरएनटिआईबाट है।
ल
तालिम कस्तो लाग्यो हजुरलाई चाहिँ?
छैन, तालिम एकदमै राम्रो भयो, इफेक्टिभ भयो, हाम्रो सहभागीहरू सबै सन्तुष्टि छन् र यो म्याग्दी जिल्लामा यो स्नेक रेस्क्यु भन्ने तालिम चाहिँ नै यो पहिलोपटक हो। त्यो हुनाले यसको असर राम्रै हुन्छ भन्ने हामीलाई लागेको छ।
र अहिले चाहिँ हामी वन कार्यालयबाट तालिम दिएर निस्किँदै हो, अब घरतिर जान लाग्यो। यहाँ फेरि अर्को
डन देखिया छौँ है हामी होइन, आर्सन दाई डन देखिनु है।
छैन, म सधैँ डन हो।
आर्सन दाईले मलाई होइन जहिले हुकले किची किची पार्नुहुन्छ। परबिन चाहिँ अब जहाँ गए पनि बोरा बोक्न चाहिँ छाड्दैन उसले।
पहिला कबाडीको काम गर्थेँ क्या, अर्को जन्म, पहिलाको जन्ममा।
पहिलाको जन्ममा हो त नि, ससुराले त्यहाँ शीतलो अहिले त केही
ल ल ल ल, केटी केटी बस है।
ल ओके केटाकेटी, ए ठुलो मान्छे,
ए ल हस्, ल ल हस्, धन्यवाद।
ल आऊ त छोडिदिन्छ कालीपुर।
बाई बाई।
ए त क्याब खस्यो।
के भयो खिचिरहेको त?
ल
आर्सन दाई से बाई।
हेलो हेलो,
सक्दिनँ।
हस् हुन्छ ल। सपना पना हुन थाले। ए बेनी बजार, ए बाग्लुङ, ए बेनी बजार, बेनी बजार। कत्रो ठुल्ठुलो पहाड हो नि यार यतातिर यार। कहाँ? ल अब हामी टाटा बाई बाई गर्नु लाग्यो बेनीबाट। एसी बस, यस्तै एसी खाँदै जाने आज त। इतना एसी खाएगा, इतना एसी खाएगा तेरा भाइ। अहिले चाहिँ हामी कहाँ आइपुग्यो खै, केही देखिन्न रहेछ यार। हामी चाहिँ अहिले बल्ल आइपुग्यौँ, अब पोखरा एन्ट्री भयो। दुःख पाइयो, गाह्रो भयो, मजा नै आयो, नयाँ ठाउँ घुमियो। अब घर गइन्छ, अब घर गइन्छ, एक बोतल मजाले ठडाइन्छ, च्याङमा पारेर सुत्ने हामी। हजुर दाइ, हामी ठ्याक्कै यहाँ मुलाहरूले छोड्नु त छोड्थ्यो, यस्तो पानी परेको बेलामा छोड्थ्यो यार।
अब कहाँ जाने यस्तो पारीमा? पारीमा हामी पुग्न पर्ने पारी हो, पारी जान सकिन्न अब।
ट्याक्सी बोलाउनु एउटा है, ट्याक्सी बोलाउनु भेटेको
त्यही बाँकी छ अब। पैसा धेरै भएको भए देऊ मलाई नि।
तिमीलाई फिर्ता दिन 500 दियो।
ओढेर आएको रे यो चाहिँ।
होइन कि मैले टिपेँ है, अनि सम्झेँ कि यसरी टिपेँ टिप्दा यहाँ।